दर्शकबिन, यी हुन् 18 वर्षीय दिनेश रोकाया, जो बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 8 चौफेरी नजिकै एउटा विवाह भइरहेको थियो। उक्त विवाह भएको ठाउँमा रमाइलो गर्नको लागि आफ्ना 4-5 जना साथीसँग उनी गएका थिए। ती निर्दोष दिनेश रोकायालाई के थाहा थियो त्यो दिन नै उनको लागि अन्तिम दिन थियो भनेर। तर विवाहमा रमाइलो गर्न गएकै कारण उनीमाथि चक्कु प्रहार भएर उनी यो संसारबाट बिदा हुन पुगे। दर्शकबिन, उनले त आफ्नो ज्यान गुमाए, उनीसँगै गएका 4-5 जना साथीहरूको समेत अवस्था गम्भीर छ। सानै उमेरबाट दुःख पाएका दिनेश रोकाया कलिलै उमेरमा यो संसारबाट बिदा हुन पुगे। दर्शकबिन, साँच्चीकै यो घटनाको अनुसन्धान गहिरिएर हुनुपर्छ र तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर दोषीलाई उम्कन नदिनको लागि सबैजनाले सपोर्ट गर्नुहोला। नमस्कार।
यो तर बचाउन नसकेको अवस्था। कसले आक्रमण गरेको नाम थाहा छ?
रामबहादुर राणा भन्ने हो, उहाँबाट बिहेमा आएर चाहिँ बेहुलाको उ गर्छ।
बेहुलाको
रेसिपी चाहिँ के हो?
खोइ केही थिएन कि हाम्रो रेसिपी त्यस्तो के छ थियो जस्तो पनि लाग्दैन।
तपाईँहरू चाहिँ अब यहाँबाट नाच गर्नलाई जानुभएको, गाउँघरमा अब बिहे छ भनेर नाच गर्न जानुभयो।
हजुर।
रेसिपी चाहिँ कुनै केही थिएन? अनि गाउँकै व्यक्ति हो अथवा चाहिँ को हो?
बाहिरको व्यक्ति हो चाहिँ, चिसापानीको
बेहुलाको भिनाजु।
ए, बेहुलाको भिनाजु।
उसँग चिनजान नि थिएन हाम्रो, उसँग उसले नि नचिनेको हामीले, हामीले नि उसलाई नचिनेको। एक्कासी जाँदा माथि जाँदा चाहिँ भाइलाई चाहिँ एकजना कसले बोलायो भन्ने मलाई थाहा छैन। जान बित्तिकै चाहिँ झडप भइहाल्यो। झडप हुन त्यो भाइलाई चाहिँ मलाई फर्स्टमा चाहिँ कुकुर लिएर चाहिँ मलाई आएको हो, म यस्तो छलेर पछि अर्को भाइलाई चाहिँ लाग्यो। त्यस पछाडि चाहिँ एकजना कुन व्यक्ति हो रातिमा थाहा भएन, हान्दाखेरि चाहिँ मैले छेकेर म चाहिँ बचेँ। अनि त्यस पछाडि यिन भाइहरूलाई लागेछ, मैले त्यो भाइलाई लिएर तल आएँ, तल झरेँ। फेरि माथि जाँदा चाहिँ अरू एक दुईजना भाइहरूलाई लागेर फेरि त्यसपछि चाहिँ लेडिजहरू गएर के के भयो त्यस थाहा भएन।
बिहेको घरमै भएको कि अथवा चाहिँ बाटोमा भएको?
बिहे घरको छतमाथि।
छतमाथि?
छतमाथि भएको।
छतमाथि
छतमाथि भएको। त्यस्ता 5-6 जना लागेपछि चाहिँ मैले चाहिँ एम्बुलेन्स बोलाएर भाइहरूलाई चाहिँ हस्पिटल लगेर गएँ मैले।
त्यो बेलामा सास थियो?
थियो, त्यो भाइको बोल्दै थियो, सास भन्दा पनि बोल्दै थियो नर्मली, दाइ दुख्यो दुख्यो भन्दै थियो।
रगत पनि धेरै आएको थियो।
भाइ दुख्यो दुख्यो दाइ भन्दै थियो, बचाउन सकिएन।
राति नै लगियो?
राति नै 10 समथिङ 10:30 जस्तै बजी झडप भएको हो। 11 बजीसम्म त हामीले हस्पिटल पुऱ्याइसकेको थियौँ।
दिनेश विवाहित अथवा अविवाहित?
अविवाहित, 18 वर्षको सायद होला, 17-18 वर्षको होला।
र यतिखेर चाहिँ हामी दिनेशको घरमा छौँ। हामी केही अन्य अरू आफन्तसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ। यतिखेर निकै शोकमा छ परिवार। अब यो बेलामा कुराकानी गर्न त्यति उपयुक्त नहोला, तर यस्ता घटनाहरू हुनु हुँदैन भन्ने कुरा हो।
त्यही गरेर रमिता हेर्न कोही जान्छ?
तपाईँको नाम के हो?
3-4 पोइन्ट मात्र खुन थियो अनि लगिसकेपछि उपचार हुँदै थियो।
आमा, हजुरको नाम के हो?
हिजो चाहिँ चार
के नाम हो? दिनेश को पर्नुहुन्छ?
गएर नपाउँदै
फुपू हो। भदैलाई मारिदियो।
मारिदिए,
भदैलाई मारिदिए। त्यो पहाड गएको थियो भदै होइन। अब म त पहाड गयो भने कहिले दिनेशसँग यहाँ चक्कु हानिन्, कहिले खुकुरी हानिन्, भुँडी हान्ने छेडिए भने त्यही गरे बुहारीले भने। मैले हाम्रो दिनेश नआउनु त पहाड गएको थियो, कसो गरी आयो होला भने। पछि माथिबाट यसै गरी ल्याए देखेँ। ओहो, यो त लामो लामो हो हाम्रो भदै लागेको हो कि त भने। जडा उठ्यो बाटोमा त ल्याए, उहाँ चाहिँ फालेको थिएँ। म गएर यसो हेर्न तर यसो यसै भइहाल्थ्यो। बाबै उठाएर यसै काकाले मेरो भतिजान कहिले मारिदियो, मेरो भतिजान कहिले मारिदियो भनेर चिच्या कल्लो गरेँ मैले। गर्दाखेरि यहाँ हेरेँ, यहाँ हेर्दाखेरि यहीँ चाहिँ चक्कु हानेको थियो, अलि त आन्ध्र टुप्पो आएको थियो हेर्नु।
ए, बाहिरै आन्द्रा निस्क्यो।
आन्ध्र त्यहाँबाट पछि म त्यही नै आएर मोटरसाइकल कहिले लैगयो, कोही मेरो कति एउटा कोही आइमाई पनि गएन, त्यहीले नै कोही एउटा डोङ्जोरो पनि गएन, कोहीले नगर भनेन। त्यही न कहिले मोटरसाइकलमा लैगयो, माथिबाट पुलिस आएको थियो देखेर माथिबाट गयो।
भित्रबाट बाहिर आउँथेन के।
म अन्य अरूसँग कुराकानी गर्छु। आमा रोइराख्नु भएको छ हजुर।
म त्यहाँबाट जाँदाखेरि त्यही गरेँ बड्डीले, त्यसो पनि त्यो बड्डीले त्यस्तै भन्यो, रमिता त देखाउन त्यो मेरो छोराको बिहा
ठुली आमा तपाईँ के नाम हजुरको?
किन गरे
छोरालाई अब
छोरा बिहा हो,
बचाउने प्रयास पनि गर्नुभएको रहेछ, तर
किन गर्छौ?
सबैजनाले गरे हो, नगर्ने होइन। मेरो छोरो बाहिर भित्रबाट बाहिर आउँथेन, दुश्मन लागेर यस्तो गरी मारिदिए। अब हामी
भित्रबाट बाहिर आउँदैन, के गरी खाला भन्ने मात्रै सुन्थ्यो हामीहरू।
खाना पनि खान्थेन, हामी लगेर राखिदिन्थ्यौँ त्यो छोरालाई। छोराले बाहिर आउँथेन भने अहिले यस्तो गरी हान्ने मार्ने किन गरिदिनु भयो म भगवान्? त्यसलाई के गरौँ म? मेरो छोरालाई मार्ने को होला? हे भगवान्, त्यस्तै गरी मारिदियो भने कसैले मेरो छोरो बाबै बाहिरबाट भित्र नआउने मेरो छोरो हो क्या।
शान्त गरी भन्, रोएर अब केही काम छैन।
त्यो बदला हजुर, त्यो बदला भनेर त्यो बदला त गर्न पाऊँ हामीले,
बुढा बाजे हन्, बुढा बजे हन्।
मिडिया
होइन त्यो बदला गर्न पाऊँ।
भनिदिनु पर्यो।
त्यसमा भने
अब
दिनेशको बुवा आमा चाहिँ हुनुहुन्न यहाँ?
बुवा आमा त विदेश छन्, दुबई छन्।
बाहिर हुनुहुन्छ। ए दुबईमा?
हजुर
अब यो खबर त अहिले उहाँ थाहा पाइसक्नुभयो।
बिहान मैले नै अङ्कललाई फोन गरेर यस्तो यस्तो भयो अङ्कल भन्दाखेरि अङ्कल बोल्न सक्नु भएन।
कति छोरा कति? अब एउटै छोरा,
एउटै छोरा एउटा
एउटा बहिनी थियो, अब कहाँ छ बहिनी?
तपाईँको नाम?
दिदी हुनुहुन्छ, म भाउजू हो।
अवस्था बोल्न नसक्ने अवस्था।
बाहिरबाट भित्र आउँथेन के मेरो छोरो के यस्तो किन दुश्मन लाग्नु पर्यो होला के? केही गर्दा
के छ तपाईँहरूको माग, के छ, के हुनु पर्यो?
हाम्रो माग मान्छे जसले यसरी मारेको छ नि हाम्रो बाबुलाई
त्यसै फाँसी होस् त्यसलाई, के ज्यानको बदला ज्यान लग्ने हो भने हामी गएर त्यसको ज्यानै लग्ने हो, अरू केही चाहिएन हामीलाई। हाम्रो छोराछोरी जोगाउनु गाह्रो भयो। अनि त्यो देवर के खाला के लाउला भनेर हामीहरू आइरहेको थियौँ। अब कसो मुख देखेर त्यसलाई के भन्ने होला? त्यो आउँदा पनि आउँदैन भित्र, कहीँबाट आयो भने हामीहरू त्यो कहाँ छ, सुत्या छ कि उठ्या छ भनेर हामीहरू भनिरहेको थियौँ। उसका बुवा आमा कोही पनि छैन यहाँ घर, बुढा बाजे छन्, बुढा बाजेको लागि पनि हामी आउँथ्यौँ, ऊ देवरको लागि पनि आउँथ्यौँ। सबैले उसलाई न्याय दिनु पर्यो। अनि ज्यानको बदला ज्यान लाग्ने हो भने तिनीहरू दाइ भाइ छ र हामी पनि उ गर्न सक्छौँ। अनि अब यो नाना बाबा सानो केटाकेटीलाई हामीहरूले के गर्नु जोगाउने हो? अनि अब के गर्ने अब तपाईँहरूले भन्नुहोस्। अनि अब त्यो देवरले के कस्तो भयो होला उसलाई पनि। अनि हामीहरूले के अब बाजेको मुख हेरेर हामीहरू कसैलाई केही भन्दैनौँ। अनि अब त्यो देवरको लागि लड्नुपर्छ भने ज्यान लिनु भने हामी तयार थियौँ।
बदला लिनुपर्ने हो कि त्यसलाई न्याय जन्म कैद हुनुपर्ने हो हजुर, जन्म कैद।
त्यो देवरलाई कस्तो भयो होला त्यो हाने बेला हामीहरू कसैको घरमा पनि जान्थेनौँ, नाचगानमा पनि जान्थेनौँ हामीहरू भनेपछि।
होइन, आज मुनि आज कैद हालेर आज मुनि म जाने 10 वर्ष पैसो म फेरि आइजान्छु भनिनु तैँले भनिसक्यो हो भनेपछि म
अनि अब
भर्खरै छुट्यायो अरे त्यो जेलबाट,
के जेलमा मुनि जेलमा एउटै मुनि।
अनि बुढा बाजे बजै छन्। अब अङ्कल आन्टी भए पनि नभए पनि हामीहरू ऊ भित्रबाट आउँथेन, भए पनि नभए पनि कहाँ छ के छ भनेर हामी सोधिराख्थ्यौँ हामी उसलाई। अनि जे भए पनि अब भित्रबाट ऊ आउँथेन। अब राति पो अब नाचगान गर्न गयो, अब उनीहरूले ज्यान लग्यो कि धकल पकल गर्नुपर्ने थियो, उनीहरूले धकल पकल गर्नु ठाउँमा उनीहरूले अचेतेर राखे त अनि हान्ने त भयो आइमा केटाकेटी। आमाको ममता त सबैलाई बराबरी हुनुपर्ने थियो, तर यहाँ भएन कि। अनि छोराछोरी हामीहरूलाई अलिकति काटिया बेला त हामीहरूलाई कस्तो हुन्छ भनेपछि छोराछोरी जोसुकै केटाकेटी हुन्, तर तिनीहरूले त्यस्तो गरेनन् कि, तिनीहरूले त्यस्तै गरेर आइमाहरूलाई पनि कारबाही होस्। अनि आमाको ममता त सबै नेपालभरि सबै त छन् आमाहरू। अनि त्यस्तै गर्ने हो भने त यो के भन्छन् सबैले पनि त सबै आमाहरू के आमा हुनुभयो त, हुनै हुनुहुन्न आमा। अनि त्यही त।
दर्शकवृन्द, परिवार मर्मामित भएको छ, सबैका आँखाहरू रसाएको अवस्था छ। हेर्नुहोस् त, 18 वर्षको कलिलो उमेरमा भाइले ज्यान गुमाउनु परेको छ। म आमासँग जोडिन्छु, एकजना आमा हुनुहुन्छ। हजुरको नाम के हो? हजुर,
मेरो घर यहाँ होइन, यता
अब यो घटना त हेर्नुभयो होइन, सुन्नुभयो,
घटना हेऱ्यौँ। अब यो बालकलाई नहान्नु पर्ने थियो, यसरी नमार्नु पर्ने थियो होइन, बरु केही घाइते बनाएर सन्चाउने थियो, अब यसरी मारिदिए।
हजुरको नाम के हो?
न्याय पाउनुपर्छ।
के भन्नुहुन्छ भन्नुहोस् त? अब निकै नै गलत भयो होइन।
बुढी आमा यस्तै हुनुहुन्छ, हेर्नुहोस्, बुढी आमा यस्तै हुनुहुन्छ। यिनीले पालेका बच्चा हुन्, हेर्नुहोस्, बुढी आमा यहीँ हुनुहुन्छ। अब यिनीले पालेका बच्चा बच्ची न भित्रबाट बाहिर नआउने, यिनी बुढी आमाले भात दिन्थिन् भित्र, बुढी आमा
बुवा आमा फेरि बाहिर हुनुहुँदो रहेछ होइन, बिचरा सबै चाहिँ आमाले गर्नुभएको, आमाले पाल्नु
एउटा पाल्या होइन।
सबै
भएको
सबैभन्दा यहाँ आमाले र बुवाले पाल्नु भयो, सानैबाट
आमा र बुवाले,
मेरो
नाति नतिले पाल्नु भयो उहाँहरूले।
बिचरा।
छोराले भैँसे खुट्टा बनाएर बनाउँछन् हजुर।
मेरा तिनै भाइ बराबर, एउटा भगवान् चार भाइ थियो, एउटा भगवान्ले तिन भाइ मेरा बराबर हुन्। रक्सी खायो र मलाई पिटेर सुन्न पाऊँ अड्डा त्यही बुहारीले कुरा गरी यो भन्छ सक्नुभयो। मैले पैसा हजुरको काम भयो त्यो यहाँबाट हो भने म तयारी छु, उनकैबाट भयो भने हजुर पैसा लिनुहुन्छ, हजुरको काम खुलै हो, त्यो भन्छ आउनु सकिन्छ भनेपछि सकेन। त्यो अड्डा मान्छे सकिन्छ नि हो।
उहाँको छोरालाई चोट पनि लागेको उहाँ उतापट्टि छोरालाई, यहाँ यहाँ चोट लागेको।
कोलपुरो जस्तो थियो एक टाइममा मेरो छोरो भन्दा थियो कस्तो छ कोलपुरो त भैँस्या छ, म यहाँ पुलिस्या छु भुइँ गएर भुइँथ्यो पर गएर फुक्ना म हिजो अब 4-6 दिन आउँछु आमा बेली भइआयो, आज घटना पर्यो। हजुर त्यति भन्नुमा हजुरको काम छ, हजुरको पिछमा पार्याउ छ, यहाँ फाग्ने हो कि फुटा खिचा ठाउँ घर लास भएका ठाउँ उनकै हो कि हजुरको पार्याउ छ, काम पनि हजुरको रहेछ, अरूको होइन। हजुर त्यो भन्नु ल्याइदिनु होला। अड्डा छुन्न पाऊँ र मेरो छोरो रक्सी कुर्सी नखाने, रक्सी खायो माने मलाई पिट्यो, सुन्न पाऊँ भनेर अड्डा अदालत गरेर त्यो कोलपुरो जस्तो त्यो चाहिँ यतै मासु भन्यो, छोराले फोन हाल्यो, सुनेको छ कि छैन कस्तो छ। एउटा तल्ली तराई गएर पाल्छु आइला, उही जोइले बहिनी लिन आयो पाल्यो, फेरि गयो आमाबाट भागेर गई गरी अड्डा सुन्न पाऊँ रक्सी खायो भने।
यस्तो कुरा घरकै हो यो, अर्को
अब उहाँलाई
बिचरा
कुरा हो।
सोध्नु
अब यति
यतिकैमा राखिदिनु।
सुन्न पाउनु।
जो घटना भइरहेको छ त्यो घटना।